नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज नेपाल। यतिखेर म सोनी श्रेष्ठ तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज स्पेसल रिपोर्टका साथमा म तपाईँहरूमाझ आइपुगेको छु। हामी यतिखेर ग्रिन सिटी हस्पिटलमा छौँ, जहाँ चाहिँ एउटा हजुरबा भनौँ वृद्ध बुवा चाहिँ उहाँ आगोले पोलिएर उहाँको एकदमै दर्दनाक घटना जुन छ त्यो रिपोर्टका साथमा चाहिँ हामी तपाईँहरूमाझ आएका छौँ। उहाँ यो अवस्थामा कसरी आइपुग्नु भयो र यहाँ अहिले के गर्दै हुनुहुन्छ त, त्यो रिपोर्टका साथमा हामी तपाईँहरूमाझ आउनेछौँ।
जस्तो भन्दै रुँदै नचिनेको नयाँ आयो, कहिले नआएको ठाउँमा आफ्नो कोठामा आन सकिन्न। जटाएर उस्तै जटाएर र उस्तै भएर रुँदै बस्दै गरेको छु। कोठामा बाहिर निस्क्यौँ भने कोठा भुल्छु, सक्दैन। मलाई के यस्तो भयो भन्दै रुँदै गर्छु। बुढो सुतिरहेछ श्रीमान त्यस्तै त्यहीँ उ गरेर म त्यही देवर बाबुलाई म सक्दैन जान्दैन भनेर ल्याएको। कहिले कता कहिले कता दिदी कता जानुभएको नि। अहिले ती दबाईहरू के गर्नुपर्छ, कहिले पिसाब कहिले खुन झिक्ने भन्दै आँदै गर्नुहुन्छ फेरिँदै। मैले केही जाने छैन। बाहिर निस्क्यौँ भने यहाँ रुममा आन भुल्छु, यहीँमा रुँदै बस्दै गर्छु। पिरले छोरालाई घर जलो, घर जलेर ऋण लाग्यो, ऋण लाएर घर उब्बान बास उब्बानै पर्यो। छाना मात्रै हालेर बनाना त्यसै छ, अझै छाना मात्रै हालेर। ए बाबु एमा ए आमा यस्तो यो साउको ऋण पनि तिरौँला, ऋण छ साउमा माथि बनाएको घर, ऋण तिरौँला, कमाएर कमाएर अलि यो बस्ने जस्तो गराउँला, यसो बार छेक बार कुकुर कुखुराको बार गराउँला भनेर गएको। आज घर छाडेको 12 दिन ए 15 दिन भयो। इन्डिया लाछ, कमजोर कमजोर छ छोरा। त्यही पनि झिकाएको, झिकाइदियो छोरालाई। यहाँ मैले जाने बुझेको छैन, आन्छ कि ऋणदान गरेर आन्छ कि भनेछु। त्यही आशा गर्दै बस्दै गरेको छु। छोरा आइपुग्यो भने म अलि होला केही न केही उसले जाने बजेको थोर थोरै पराएको पनि धेरै परेको छैन। त्यही पनि यिनी कोठा नम्बर यिनी यिनी त उसले चिन्ला। काठमाडौँ घुमेको त छैन, बचपनैदेखि हुन त इन्डिया लागेको हो। कमान दुःखीको छोरा दुःखी दुःखी भएर कमजोरी कमजोरी छ। त्यही पनि पन्जाबमा हिँड्दै उ रहेछ, यहाँ आएको छैन, यो काठमाडौँमा अझै आएको छैन। परार पनि बाउलाई पोखरा देशीको अरमास लिएर पन्जाबीको अरमास लिएर बाउ यस्तै बिपत्ता भएर पोखरा हरियो खर्क बन्नीमा लिएर 4 महिना राखेर अन्त उहाँबाट देशीले फोन गरेको गरे गर्दाखेरि अरमास लिएर आएको। बाउलाई घर लग्छु र आन्छु सरकार भनेर बाउलाई 4 महिना राखेर हरियो खर्क पोखरामा राखेर घर लगेर गएको। बाउ उ गर्दै थिए, अलि बिसेकै भएथे, हिँड्दै थिए, के बिग्रो के बिग्रो हजुर। अन्त त्यही बेलामा वैशाखमा घर लग्ने भन्दा भन्दा अब छोरा त्यति गरेर गयो के अरे। अन्त अब लेनी अलिअलि भएको पैसा 2-4 पैसा कहीँ 1-2 हजार पनि थो साथैमा, साथमा थिइनँ, बाक्सामा थियो, तिनाको बाक्सामा। खरको घर थियो लामै दिङा उसैमा बस्ने, गाईबस्तु भैँसी बस्ने, अन्त मान्छे उसैमा बस्ने, यस्तै लामै तर थियो खरको। जलो जल्दाखेरि यो बुढो छोरा आउँदै गएको थियो के त्यही अरमास तिर्न। त्यहाँबाट घर जलो, वैशाखको 24 गते घर जलो। जल्दाखेरि छोरा 3 दिनमा घरमा खस्यो। त्यहाँ त भर्खर गएको थियो, पैसा कमाइ गरेको थिइनँ, भर्खर गएको थियो र यताउता उसको कोही के गरेर घरमा आयो र घर बनायो। घर बनाएर अब साउरा लागे, ऋण लाग्यो। त्यही भएर फेरि यसपालो पनि अब जाने जाने पोखरा फेरि लिएर आने त भन्नुभएको, उहाँ पनि जाने मेसो भइन सकिनँ हजुर, आर्थिकले काम गर्ने सकिनँ, आर्थिक अवस्था भयो। अन्त छोरा त्यही ऋण तिर्नको उसले, मैले पनि पठाएँ, उसले पनि जान्छु आमा भनेर अलिक कमजोर नाजुकै छ गएको। आज 15 दिन भयो यो बुधबार घर निस्केको, पुगेको त अस्ति नै हो। फेरि अस्ति यहाँको दिनमा सोमबारको दिनमा हामी यहाँ आयौँ, हिजो बिहान आइपुग्यौँ, सोमबार निस्केको। छोरालाई अस्ति चाहिँ फोन गरेको त आउँछ कि भन्दै आशा गर्दै म त यही रुम रुँगेर बसेछु। बाहिर जाऊँ भने म भुल्छु, मलाई पढाइ सढाइ केही छैन, पुरानो मान्छे अहिले 60 वर्षको,
माथि हेर्नुहोस् आमा, माथि हेरेर भन्नुहोस्,
कति 66 वर्षको म भएँ बुढा, 65 वर्षको बुढा, 66 वर्षको म हुँ।
फोन त माथि बनाउनुहोस्, यहाँ हेरेर भन्नुहोस् आमा, यहाँ हेरेर। अब तपाईँले केही चिन्ता गर्नु पर्दैन, तपाईँ एकदम राम्रो ठाउँमा आउनु भएको छ होइन?
खै ए हजुर, राम्रो ठाउँमा त आइयो। अहिले देवर यहाँ हुनुहुन्छ मेरो श्रीमान, माइलोको छोरा, अहिले काइलोको छोरा देवरलाई लिएर आएको छु। उनी आत्तिएको छन् घर जानलाई, उनको पनि परिवार अब उनको अब त्यस्तै त हो दाइ भाइ।
आमा, यहाँ चाहिँ यो अवस्थामा कसरी आइपुग्नु भयो त?
यो अवस्थामा उहाँ चाहिँ जानुभएको थियो हाम्रो गुल्मीकै, हाम्रो जिल्ला गुल्मीको पत्रकार साहेबहरू सरकारहरू जानुभएको थियो।
तपाईँलाई जुन तपाईँको ठाउँमा गएर तपाईँको जुन दुःख वेदनाहरू तपाईँलाई सामाजिक सञ्जालमा ल्याइदिनु भयो, उहाँ पत्रकारहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर, के भन्न चाहने, धन्य धन्यवाद, धन्य गर्नुभयो। अब यहाँबाट यति पार पार यति दुखालु उ गरेर यहाँबाट सधैँ बसेर यहाँ बसेर पुग्ने त होइन मलाई, तपाईँहरूले पनि ठेक्ले
हुन्छ आमा, एकछिन हामी बुवासँग कुरा गर्छौँ है, अनि त्यसपछि फेरि तपाईँसँग कुरा गर्छौँ।
अझै त। हजुर,
बुवा नमस्ते।
हजुर नमस्कार छ हजुर।
कस्तो छ बुवा अहिले तपाईँलाई?
अहिले हिजोको भन्दा 5% कम छ हेर्नु।
अहिले अलिक कम छ।
हजुर,
दुखाइ कस्तो छ बुवा अहिले?
दुखाइ जात्रै हिजोको भन्दा 5% कमै छ र अब यो हलबाट एक साल सुतेको छैन थिएँ, आज राति यो हलबाट सुतेँ हेर्नुहोस्।
बुढो सुतिरहेछ, त्यही भएर मैले किन उठेर केही हुने छ हो कि भन्ने पनि डर
अहिले मलाई ठिकै छ। यही मेरो हजुरहरूसित यही जाने मैले धन्यवाद गर्छु कि हात जोड्छु कि यति उठेर हिँड्न सक्ने क्षमता आन्छ कि आन्न मेरो भन्ने यति हात जोड्छु, प्रार्थना गर्दैछु हजुर।
उठेर बोल्न मिल्छ बुवालाई?
हजुर मिल्छ हजुर।
उठेर बोल्न मिल्छ? ल उठेर बोल्नुहोस् न है।
समात्नुपर्छ?
जानुहोस् आमा, समात्नुहोस्।
जाँदै हिजो समात्नु परेको छैन।
सिरानी चाहिन्छ?
चाहिएन, चाहिएन,
तपाईँको त पुरै खुट्टा जलेर भएको।
हजुर, यिनी जलेको होइन हेर्नुहोस्, यहीँमा घाउ हुन्छ।
जलेको त होइन, पहिल्यैदेखि
त्यता बस्नुहोस् आमा, तपाईँ आमा त्यता बस्नुहोस्, तपाईँ हो त्यता बस्नुहोस्
पहिले चाहिँ कति वर्ष भयो यो रोग लागेको?
यो रोग लागेको त मलाई त हेर्नुहोस्,
है।
धेरै चाहिँ भयो।
कान्छो छोरा 45 साले हो। त्यो कान्छो छोरा नजन्मिएदेखिको कुरा हो।
नजन्मेदेखि तपाईँलाई यो रोग लागेको थियो?
हजुर लाग्थ्यो, पन्जाबमा थिएँ त्यतिखेर।
उपचार केही गर्नु भएन बुवा हजुरले त्यति वर्षसम्म?
त्यहाँ त उहाँ पन्जाबमा मैले दबाई उहीँ पन्जाबमा उहीँको डाक्टरहरूले कुष्ठरोग भनेर दबाई गरेर म ठिक भएँ। ठिक भएर म चाहिँ नि घर आएँ, राम्रै सन्चै ठिकै आएँ। घर आएर त्यो कान्छो छोराले भयो।
पनि यस्तै रोग लाग्छ?
लायो। त्यहाँ त्यो छोराले सरकारैबाट निःशुल्क एक साल दबाई खाँदा त्यसलाई पुरा ठिक भयो। अहिले छोरा ठिक छ।
तपाईँले खानु भएन त्यति बेला औषधि?
त्यति बेला मलाई छैन थियो। त्यहाँ त म कलकत्ता गएर म 17 वर्ष नोकरी गरेँ हेर्नु, सरकारी नोकरी कलेजमा।
पन्जाबमा छोडेको
त्यो नोकरी गरेर अब जाने वहाँबाट अलि अब उहाँ सरकारीमा बुढो भइस् तँले के चाहिने सरकारी गराने भन्ने यस्तै यस्तै भयो र म घरमा आएर बसेँ। गाई पाल्ने, भैँसी पाल्ने, भेडा बाख्रा यताउता गरेर घरमा बसेँ। बस्दा बस्दै बाउ साथी बाउ हुनुहुन्थ्यो, आमा त पहिल्यै जानुभएको थियो। बाउ चाहिँ नि कति 95 वर्षको बाउ जानुभयो। बाउ गएर बाउको चाहिने कामदाम गर्नु यताउता गरेपछि घरमा सबै ठिकै थियो। फेरि मलाई अब चाहिने 3-4 वर्ष भयो यस्तै घाउ पाक्ने उ गर्ने, घाउ पाक्ने उ गर्ने गऱ्यो। त्यहाँ त
यस्तो पीडा सहेर बस्नुभयो कि चाहिँ कति भयो बुवा हजुर?
यो पीडा सहेर बसेको त मलाई 5 वर्ष भयो
5-6 वर्ष भयो।
5 वर्षसम्म हजुरले अनि हस्पिटल जाने, चेकअप गराउने केही गर्नु
होला।
चेकअप त त्यही त
भएन?
2 वर्ष त म डाक्टर पोखराको डाक्टरबाट
हो पोखरा 2 वर्ष बसेको होइन, 4 महिना राखेको दबाई।
4 महिना बसेँ। हत दबाई चाहिने खाएको। अब यो फाउनमा 2 वर्ष दबाई खान पर्छ भनेर डाक्टरले भन्दा यो फाउनमा 2 वर्ष हुन्छ
अब उमा उसैमा अब वैशाखमा लट्टा घर जल्दो पर्सी सर्सी अब तिनी सब खतम भए।
दबाई खान लागेको। तिनी पैसा सैसा जले घर
के भएर जलेको घर तपाईँको?
अब यत्रै गाईतिर बालबच्चा जलिन्छ न त फेरि खरको
अनि यत्रो नाति ठोकेर हेर्नु, नातिहरूले अब यिनी पहिलाका कोही केटाहरूले वनमा त्यो मान्छे यसो कसो गराइकन गराउने कि अन्त उसले पनि त्यही गरान्छु भन्छ झोसो।
सल्लाइलाई त अजान जहिले
सानै थियो बाबु? कति
हजुर,
सानो सानै बाबुले
वर्षको बच्चा?
8 वर्ष अब
8 वर्षको
8 वर्ष।
त्यस बेला तपाईँलाई पनि पोलेको भनिन्छ नि,
पनि पोल्न त सेक लाग्यो, सेक राप
पोलेको होइन, अब सेक लागेको, पोलेको होइन।
त्यही भएर तपाईँको हात यस्तो भएको हो।
चाहिने लाग्यो पोल। हजुर होइन,
होइन, यो सेक लाएर होइन। हेर्नु,
त्यही अलिअलि
यो
हात त यस्तो ठोकेर यता ठो अहिले मैले बोकेर बाहिर निकाल्दा निकाल्दै
राप यस्तैबाट हो बाबु।
तपाईँ भाग्नु भएन त्यति बेला आगो लागेपछि?
भाग्न त कहाँ सक्छ,
भाग्ने सक्ता छैन। ए बुढीले चाहिने ए बाहिर निकाल बोकेर भनेर बोकेर बाहिर निकालेको।
अर्को लुगासित मात्रै यस्तै।
तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
म उहीँ भित्रै थिएँ घरमै
घरमै हुनुहुन्थ्यो।
घरमै
उहाँलाई कसरी निकाल्नुभयो त्यति बेला?
भने मैले यस्तैमा सुताएको। अनि अलि लामो तर थियो के अरे बङ्गला घर जस्तो घर, त्यसैमा अब पल्लो छेउतिर अब ताल छापेको थिइनँ हजुर, यस्तो बारेको थियो, खर थियो, लामै थियो। म भित्रै के गर्छु, यही बिरामीलाई कहीँ नास्ता सास्ता खान दिन्छु भनेर लगाएको थिएँ। अब बच्चा भुटेर पिस्छु भनेर लगाएको थिएँ।
मकै पिसेर भुटेर पिसेर साटु खाने भनेर।
त्यति बेला के के क्षति भयो तपाईँको घरमा?
क्षति त अब के के अब कति कति हुन् कति धेरै धेरै भन् त थिएन, 9,000 पैसा नखतै थियो हो 9,000।
एउटा हरको कपडा बाँचेको
गाईबस्तु पनि थियो होला,
गाईबस्तु दुईवटा बाख्रा थिए, एउटा बाख्रा हुइँ जल्यो, भैँसी थोरो गजा जल्यो भैँसी, बाख्रा जलेकै हो।
सबै जल्यो कि?
कति भयो यो आगो लागेको?
अहिले वैशाखको 24 गते हो, यही गएको वैशाखको यही गयो हजुर
यही वैशाखको 24 गते।
6-7 महिना भएछ।
भयो।
हजुर,
हजुरको छोराछोरी कतिजना?
दुई भाइ मात्रै
दुई भाइ, छोरी हुनुहुन्न?
कहाँ हुनुहुन्छ?
छैन अहिले त यता यता
कहाँ हुनुहुन्छ अहिले उहाँहरू?
यहीँ चण्डीगढ।
भन्दैछु, यहीँ चण्डीगढमा
ए इन्डियामा।
चण्डीगढमा, इन्डियामा हुनुहुन्छ।
इन्डियामा
हजुर, उहाँहरू हेर्न आउनु भएको छैन?
आएको छैन। अहिले भर्खरै गएको, आज 15 दिन भयो त हो यो घर छोडेको अर्कोले, ठुल्चाइनीले छोराले।
हजुर। सानो छोरा कता हुनुहुन्छ?
सानो छोरा पनि उतै छ, ऊ
उतै छ।
तपाईँ को हुनुहुन्छ?
अलि धेरै
म उहाँको भाइ काइलो, उहाँ माइलो बाबाको छोरा, म काइलो
काइलो बाउको छ भाइ।
तपाईँ उहाँको हेरचाहको लागि आउनुभएको?
छोरा, दुई भाइ। हजुर।
तपाईँको घर?
म जान्छु।
अब है मेरो घर गुल्मी जिल्ला मालिका गाउँपालिका वार्ड नम्बर 2 दुनाम खर्क।
तपाईँको घर? जुनाम हो।
हजुर,
कहिले आउनु भएको तपाईँ?
म उहाँ बिमारीको साथी आएको।
सँगै आउनु भएको?
हजुर हजुर।
सँगै आउनुभयो।
साथै यही त मैले अब म नसक्ने
अहिले डाक्टरहरूले के भन्नुहुन्छ, बिरामीलाई कस्तो के हुन्छ भन्नु?
अहिले ठिक हुन्छ भन्नुभएको छ, तर यताउता जहाँ पनि म अहिले पनि भन्ने म भर्खर ब्लड चेक गराएर लिएर आएको थिएँ, त्यो एउटा काममा बिजी थिएँ, त्यही आएँ।
अपरेसन गर्नुपर्छ भन्ने कुरा
पहिला पहिला हस्पिटलहरूले यो त रोग त निको हुन्न भन्नुहुन्थ्यो अरे,
नै हरियो खर्क पोखरा हरियो खर्क लिएर यहाँले उपचार गरेर अझै बस भन्नुहुन्थ्यो अरे, बस्नुपर्छ भन्नुहुन्थ्यो अरे। बाउ छोराले फेरि छोराले छोरो नमानेर घर लिएर जानुभयो, फेरि चाँडो आउनु होला भन्नुभएको, फेरि उहाँले चाँडो आउनको सट्टा घरमा आगो लायो। घरमा आगो लगाइसकेपछि
किन यो घरमा आउनुको कारण पैसा नभएर हो?
उहाँ घर गएपछि यता आनको नआनको कारण आर्थिकै कमजोरी, आर्थिकको कमजोरीले गर्दा यता आन भ्याउनु भयो।
आर्थिक कमजोरीले गर्दा हस्पिटलमा फेरि बस्नुभयो। बुवा हो, पैसाको कमीले गर्दा तपाईँ अस्पतालमा
हजुर हो। किराय होइन, अब 1500-1600 रुपियाँ अब त्यो लिने मान्छेलाई चाहियो, किराय आफूलाई चाहियो किराय। अब बुर्तिवाङबाट
सायद तपाईँसित पैसा भइदिएको भए अहिले तपाईँ मजाले हिँड्न सक्ने हुनुहुन्थ्यो होला।
हजुर
यो अवस्थामा हुनुहुन्थेन होला।
यो अवस्था हुने छैन थियो।
तपाईँहरूले धेरै ठाउँ देख्न घुम्न मन छ होला,
छ नि हेर्नु, अब
तर पैसाको कारणले गर्दा बिस्तारको बिस्तारै सुतिराख्नुपर्छ है बुवा।
सुतिराख्न परेको छ।
सुतिराख्न भन्दा यही बिस्तारामा बुढो सुतिरहेको छ।
अब त हिँड्न सक्छु कि भन्ने आशा पलायो होला नि बुवालाई हस्पिटलमा आइसके पछाडि।
अब त मलाई हिँड्न सक्ने क्षमता होस् भन्छु, मुख बोल्छु, खान पनि लौ त 6-7 मुठी चामलको भात खान्छु।
हस्पिटलले कस्तो व्यवस्था गरिदिएको छ बुवा हजुरलाई?
यही। हजुर
हस्पिटलले कस्तो व्यवस्था गरिदिएको छ?
अस्पतालले त खाना
तपाईँलाई त निःशुल्क उपचार।
अहिले तपाईँ जुन हस्पिटलमा आउनुभएको छ, जुन ग्रिन सिटी हस्पिटलमा आउनुभएको छ, यहाँ तपाईँलाई कस्तो सुविधाहरू मिलेको छ?
हजुर
कस्तो जुन सिटी हो यसको
सुविधाहरू खान मिलेको छ।
Green city hospital, green
के अरे गिरिन
निःशुल्क उपचार गरिदिनु भएको छ ग्रिन सिटी हस्पिटलले हजुरलाई।
अनि निःशुल्क औषधि चलाइदिनु भएको छ।
हजुर,
अब त बाँच्छु भन्ने आशा लाग्छ है बुवा।
हजुर
अब बाँचेर धेरै ठाउँ देख्ने अब पाउँछु कि भन्ने आशा त लाग्यो।
बाँच्छु भन्ने त मलाई घरै बसे पनि थियो। अब अहिले चाहिँ नि यो घाउ ठिक भएर हिँड्न सक्छु कि भन्ने मेरो आशा त्यही छ।
अब हिँड्न सक्छु आशा छ।
यदि हिँड्न सक्नुभयो भने पहिला के गर्नुहुन्छ बुवा हजुरले?
आफ्नो दिशा आफै फाल्न सके पनि यो
घरमा गएर चट्टै केही नगर्न सके पनि आफ्नो दिशा गएर बाथरुम गएर अब बाथरुममा आफ्नो दिशा आफै एक्लै गर्दौँ भन्ने यो आशा छ।
आफ्नो दिशा
अहिलेसम्म सबै आमाले गर्नुहुन्छ है।
अहिले त जम्मै हो।
त्यही भएर त
थाल घरमा हुन्छ भने थाल थापेर हुन्छ कि कागज थापेर हुन्छ कि खै के गरेर हुन्छ, श्रीमतीले त चाहिने।
त्यसैको लागि।
बुवा, ग्रिन सिटी हस्पिटलले तपाईँलाई निःशुल्क उपचार गरिदिनु भएको छ, ग्रिन सिटी हस्पिटललाई के भन्न चाहनुहुन्छ?
मैले यही भन्न चाहन्छु कि जस्तै अनुभव पत्रकार हजुरहरूले पत्रकारहरूले मलाई लिएर यहाँ बताइदिएर यहाँसम्म लिने पत्रकारहरूलाई पनि धन्यवाद, मेरो भगवान् जस्तो मान्छु र यो अस्पताललाई धन्यवाद छ कि मलाई उठेर हिँड्ने गराएर पठाएमा मलाई बहुत धन्यवाद छ भन्ने आशा मलाई यति नै छ।
हुन्छ बुवा, हजुर छिट्टै निको हुनुहोस्, हाम्रो पनि यही कामना छ। फेरि हजुर एकदम राम्रो भएको हेर्न चाहन्छौँ हामी पनि। हजुर राम्रो भएपछि फेरि हामी हजुरलाई भेट्न आउँछौँ है।
हजुर हजुर हजुर।
राम्रोसँग बस्नुहोस् है बुवा। हस्, धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.